कोरोना खोपका लागि नेपाललाई विश्व बैंकको 8 अर्ब 62 करोड 50 लाख। ओलीले अब आफै समानुपातिक सांसद हटाउन सक्ने अरू के के अधिकार लिए हेर्नुहोस्। पछिल्लो 24 घण्टामा थप 79 जना कोरोना संक्रमण पुष्टि, 82 जना संक्रमणबाट मुक्त। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियन विवादपछि राजु परियार मिडियामा कल्पना जस्तो करोडौंको मनमा बसेकी लोकगायिकाको अपमान हुनु लज्जास्पद। श्रीमानले मट्टीतेल हालेर आगो लगाए भन्दै घर छाडिन् सानुमायाले, उपचार गर्ने पैसा नभएपछि मिडियामा। 31.8% घट्यो डिजेल आयात, 7 महिनामा कति आयात भयो हेर्नुहोस्। विवाहको कुरा गर्दा आलियालाई बाथरुममा थुनिदिने बुबाको धम्की। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भन्छन्, एमालेमा खिया लागेको छ, हटाउने प्रयासमा छौं। घुससहित मालपोतका अधिकृत लोकराज जोशी पक्राउ। विश्वकै ह्याप्पिनेस देश बन्यो फिनल्यान्ड, नेपाल कतिौं स्थानमा हेर्नुहोस्। गौतम बुद्ध रंगशालाको निर्माणका लागि धुर्मु सुन्तली फाउन्डेसन आर्थिक समस्यामा। शनिबारदेखि नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियन आलोचित बनेको छ। दोहोरी च्याम्पियनको पहिलो एपिसोड नै आलोचना नै आलोचनाले भरिएको छ। आलोचनाको मुख्य कारण भने यस सोका जजहरू नै रहेका छन्। लोकदोहोरी क्षेत्रमा स्थापित कतिपय कलाकारहरूले समेत दोहोरी च्याम्पियनमा जजहरूको निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालबाट नै आलोचना र व्यङ्ग्य गरेका छन्। कतिपय दर्शकहरूले जजहरूमा अनुशासन नभएको समेत प्रतिक्रिया दिएका छन् भने कतिपयले जजहरूमा बढी घमण्ड भएको प्रतिक्रिया समेत दिएका छन्। त्यस्तै कतिपय दर्शकले यसका निर्णायकहरू परिवर्तन गर्नुपर्ने समेत माग राखेका छन्। यसै सन्दर्भमा चर्चित लोकगायक राजु परियार मिडियामा आई आफ्नो कुरा राख्नु भएको छ। उहाँले कल्पनालाई लोकदोहोरी क्षेत्रको हिरा झैँ मान्नु भएको छ। उहाँ भन्नुहुन्छ, दोहोरी गाएरै करोडौं नेपालीको मनमा राज गर्न सफल भएकी कल्पनालाई यति ठूलो मञ्चमा आलोचित गर्नु कति पनि उचित देखिएन। अझै पेसा पुरस्कार राशिको कुरा झल्काएर कलालाई दबाउने काम पनि गर्नु हुँदैन। हामी दक्ष व्यक्तिले त नराम्रो पक्ष कुल्चिएर राम्रो पक्ष समाति दिएर उनीहरूलाई बढी माथि पो उठाउने हो त। कतिपय ठाउँमा दोहोरी गाउँदा हामी आफू हारेरै हाम्रा जुनियर प्रतिस्पर्धीलाई जिताउँछौँ, उनीहरूलाई हौसला प्रदान गर्छौँ, जस्तो कि कमला घिमिरेलाई। त्यसकारण पनि जसको ठाउँमा बसे तापनि प्रतिस्पर्धीको रूपमा बसे पनि कला र गलाको सम्मान भने गर्नु नै पर्छ। अन्तर्राष्ट्रिय विकास संघ मार्फत विश्व बैंकले नेपाललाई 8 अर्ब 62 करोड 50 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। सो रकम 70% भन्दा बढी नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने उद्देश्यले प्रदान गर्न लागि हो। नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै संरक्षित, प्रभावकारी एवं समतामूलक वितरणमा सहयोग गर्न बैंकको कार्यकारी निदेशक बोर्डले उक्त रकम उपलब्ध गराउने निर्णय गरेको बैंकका प्रधान कार्यालय वासिङटनबाट शुक्रबार जारी विज्ञप्तिमा जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसद हटाउन सक्ने अधिकार आफै लिनु भएको छ। आफू निकट केन्द्रीय सदस्यहरूको बालुवाटार बैठकले समानुपातिक सांसद हटाउन सक्ने अधिकार दलका नेता ओलीलाई दिएको हो। अध्यक्षलाई अधिकार प्रत्यायोजन शीर्षकमा राखिएको एजेन्डाबारे बैठकले समानुपातिक सांसद हटाउन सक्ने अधिकार समेत ओलीलाई दिएको छ। एक केन्द्रीय सदस्यका अनुसार संघीय तथा प्रदेशसभा समानुपातिक सांसदहरूको बन्द सूचीमा रहेको नाम हटाउने, राख्ने या हेरफेर गर्न सक्ने अधिकार प्रधानमन्त्रीलाई दिएको हो। पार्टीको केन्द्रीय सदस्य वा मातहत कमिटिको सदस्य थप्ने वा हटाउने अधिकार पनि ओलीलाई नै दिएको बताइएको छ। केन्द्रीय सदस्य र मातहतका नेताहरूलाई विदाई, मनोनयन तथा कारवाही गर्ने अधिकार अध्यक्ष ओलीलाई दिएको हो। पछिल्लो 24 घण्टामा 79 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 2637 जनामा गरिएको PCR परीक्षणको नतिजामा कुल 79 जना संक्रमणबाट पुष्टि भएको हो। थपिएका 79 जनासँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,75,829 जना पुगेको छ। यीमध्ये 998 सक्रिय संक्रमित अवस्थामा रहेका छन्। देशभर थप 82 जनाले कोरोना जितेर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट मुक्त भएका 82 जनासँगै देशभर कोरोना जित्नेको संख्या 2,71,815 जना पुगेको छ। निको हुने दर 98.5% रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3016 जना रहेको छ। गोर्खा घर भई काठमाडौँ बस्ने 47 वर्षीय सानुमाया गुरुङ यही चैत्र 4 गते आफ्नो कोठामा सुतिरहेका अवस्थामा जलिन्। कारण उनका रक्सीले मातेका श्रीमानले उनीमाथि मट्टीतेल खनाएर आगो लगाइदिए। उनी भन्छन्, उनीहरूको 2058 साल फाल्गुनमा बिहे भयो। त्यसपछि दुई सन्तान भए। 12 वर्षे छोरो आमा बाबु जस्तै ज्यामी काम गर्छन् भने 14 वर्षकै छोरी संस्थामा पढ्दैछिन्। सुतेका बेला श्रीमानले आगो लगाएको र उपचार गर्ने पैसा नभएपछि घाउ पाकेर बिजोग छ भनेर उनी मिडियामा आएकी छिन्। अहिले हामीले देख्न सक्छौँ उनको निधार जलेको छ, कपाल डढेको छ र दाहिने हात हेर्न नसकिने अवस्थामा छ। आगोको राफले पोल्न थालेपछि बिउजेकी उनी आत्तिएर हतपत्त टाउको बाटै पानी खनाइन् र ज्यान जोगाउन सकिन्। सानुमाया भन्छन्, जहिले रक्सी खाएर आउने 500 कमाइनी, 100 कमाइनी, 100 कमाइनी, मैले कमाएको जोगाएर घर चलेकै थियो, कति पनि पैसा जम्मा गरेको छैन, मेरो यति उपचार गरिदिनु, त्यसपछि म आफै ज्यामी काम गरेर खान्छु।
चालु आर्थिक वर्षको माघ महिनासम्ममा विभिन्न देशहरूबाट नेपालमा 39 अर्ब 70 करोड रुपियाँ बराबरको डिजेल आयात भएको छ। अर्थ मन्त्रालयको अर्थ बुलेटिनको माघ महिनासम्मको तथ्याङ्कले यस्तो देखाएको हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष डिजेल आयातमा 31.8% घटेको छ। गत वर्ष 58 अर्ब 22 करोड रुपियाँ बराबरको डिजेल आयात भएको तथ्याङ्कले देखाएको छ। बलिउड अभिनेत्री आलिया भट्टले अहिले नै आफ्ना पिता महेश भट्टले विवाह गर्न नदिने बताएकी छिन्। उनले एक अन्तर्वार्तामा आफ्ना विवाह गर्ने बारे पिता मनस्थितिमा नभएको बताएकी हुन्। साथै पिताले आफूलाई छिट्टै टाढा बनाउन नचाहेको पनि बताएकी छिन्। उनले भनिन्, मेरो बुबालाई मेरो धेरै नै चिन्ता छ, उहाँको चाहना त मेरो विवाह नै नहोस् भन्ने हो। उनले आफ्ना पिताले विवाहको कुरा गर्दा आफूलाई बाथरुममा बन्द गर्ने धम्की दिने गरेको पनि सुनाइन्। उनले भनिन्, विवाहको कुरा गर्दा बाबुले मलाई बाथरुममा थुनिदिने धम्की दिनुहुन्छ, तर आफ्नो नजरबाट टाढा गराउन नचाहेको बताउनुहुन्छ। आलिया र रणबीर कपूरको विवाहको चर्चा पछिल्लो समय धेरै नै हुने गरेको छ। उनीहरूले कहिले विवाह गर्दैछन् भनेर धेरैले चासो पनि लिने गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एमालेमा 3 वर्ष यता खिया लागेको बताउनु भएको छ अनि आफूहरू त्यसलाई हटाउन लागेको पनि दावी उहाँले गर्नुभएको छ। नेपाल खनाल समूहको युवा संघको राष्ट्रिय कार्यकर्ता भेलालाई शनिबार राजधानीमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। 3 वर्षदेखि लागेको खिया हामी बिस्तारै हटाउँदैछौँ। उहाँले भन्नुभयो, सर्वोच्चले गरेको फैसला गलत थियो, तर सर्वोच्चको फैसला मान्दिन भन्ने छुट कसैलाई पनि छैन। उहाँले पार्टीमा अहिले समस्याको जड नै अध्यक्ष ओली रहेको पनि बताउनु भएको छ। मालपोत कार्यालय कञ्चनपुरका अधिकृत घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मालपोत अधिकृत लोकराज जोशीलाई पक्राउ गरेको हो। जोशीले नामसारी तथा अंशबण्ड गरिदिए बापत सेवाग्राहीसँग घुस लिएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बताउनुभयो। आयोगको कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले जोशीको साथबाट 79,000 घुस रकम बरामद गरेको छ। मालपोत कार्यालय नजिकै रहेको सिटी क्याफे पछाडिबाट उनलाई पक्राउ गरिएको हो। घटनाबारे आयोगले अनुसन्धान गरिरहेको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2021 का एडिटर्सले केही देशमा कोरोना महामारीमा पनि मानिसहरू खुसीमै लिप्त भएको पाएको छ। यस बेला पनि थोरै मात्र प्रभावित भएको पाएको हो। UN sustainable development solution नेटवर्कद्वारा प्रायोजित 149 देशहरूको यो वार्षिक रिपोर्ट प्रति व्यक्ति घरेलु उत्पादन, हेल्दी लाइफ एक्सपेक्टेन्सी र नागरिकको रायमा आधारित छ। यो सर्वेमा मानिसलाई 1-10 को स्केलमा प्रश्न सोधिएको थियो, जस्तै समस्याका बेला उनीहरूलाई कस्तो सोसल सपोर्ट मिल्यो, मानिस कति भ्रष्ट र कति उदार छन्। विश्वकै सबैभन्दा धेरै खुसियाली भएको देशको यो सूचीमा सुरुवाती 9 स्थानमा युरोपेली देशले कब्जा गरेका छन्। लिस्टमा फिनल्यान्ड संसारकै पहिलो खुसियाली देश बनेको छ। त्यस्तै दोस्रोमा आइसल्यान्ड, तेस्रोमा डेनमार्क, चौथोमा स्विजरल्यान्ड, पाँचौमा नेदरल्यान्ड, छैटौमा स्विडेन, सातौमा जर्मनी, आठौमा नर्वे, नवौमा न्युजिल्यान्ड र दशौमा अस्ट्रिया रहेको छ। त्यस्तै 11मा इजरायल, 12मा अस्ट्रेलिया, 13मा आयरल्यान्ड, 14मा युनाइटेड स्टेट, 15मा क्यानाडा, 16मा चेक रिपब्लिक, 17मा बेल्जियम, 18मा युनाइटेड किङडम, 19मा चीन र 20मा फ्रान्स रहेका छन्। त्यस्तै नेपालको सूचीमा 87औं स्थानमा रहेको छ। नेपालको 5.269 र्याङ्क रहेको छ। त्यस्तै भारत 139, पाकिस्तान 105, बंगलादेश 101, म्यानमार 126 र श्रीलङ्का 129औं स्थानमा रहेको छ। यो लिस्टमा फिनल्यान्डले लगातार चौथो पटक पहिलो स्थान हात पारेको छ। त्यस्तै अमेरिका 5 वर्ष पहिला 13औं स्थानमा रहेको थियो। अहिले अमेरिका 19औं स्थानमा खसेको छ। बेलायतमा भने कोरोनाबाट 1.5 लाख भन्दा धेरैको मृत्यु भए पनि यो सूचीमा बेलायत 17औं स्थानमा रहेको छ। कोलम्बिया युनिभर्सिटीका अर्थशास्त्री जेफ्री सैसले वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2021 को रिपोर्टमा क्रमअनुसार यी सबै देशमा मानिसले धेरै राम्रो सुरक्षित रहेको महसुस गरेका छन्। धुर्म सुन्तली फाउन्डेसनले चितवनमा निर्माण सुरु गरेको गौतम बुद्ध रंगशालाको काम निरन्तर अगाडि बढेको छ। कोरोना भाइरसको महामारीका कारण मुलुक लकडाउनमा रहेको बेला पनि स्वास्थ्य मापदण्ड पालना गर्दै काम सुरु गरिएको थियो। फाउन्डेसनले नेपालमा पहिलो अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवनको भरतपुर महानगरपालिका 16 रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्वामित्वमा रहेको 20 बिघा जग्गामा निर्माण कार्य जारी राखेको हो। यही गतिमा काम अगाडि बढे अबको 1.5 वर्षमा रंगशाला निर्माण पूरा हुने यसअघि नै धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टीले बताएका थिए। तर अहिले फाउन्डेसन आर्थिक समस्यामा परेको छ। रंगशाला निर्माणका लागि यसअघि आयोजना गरिएको धनधन्याञ्चल महाज्ञ र अन्य क्षेत्रका व्यक्तिहरूले कबुल गरेको रकम समयमा नै उपलब्ध नहुँदा आर्थिक समस्या बल्झँदै गएको हो। रंगशालामा रहने 30,000 कुर्सीमा प्रति कुर्सी 1 लाख रुपियाँ उठाउने कार्यक्रम घोषणा गरेका बेला पनि धुर्मुसले कोरोना महामारीका कारण व्यक्तिहरूबाट रकम नउठेको भन्दै चाँडै उठ्ने आशा व्यक्त गरेका थिए। साथसाथै उनले केन्द्र सरकारबाट आर्थिक सहयोग नपाएको गुनासो समेत गरेका थिए। पटक पटक केन्द्र सरकारले धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्ने बताए पनि अझै रकम भने निकासा भएको छैन। त यसको जवाफ हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालसँग मागेका थियौं। सिलवाल भन्छन्, धुर्मुस सुन्तली फाउन्डेसनलाई रकम दिन अप्ठ्यारो छ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाइरहेको रंगशाला निजी स्तरबाट बन्न लागेकाले सरकारी पैसा दिन नमिल्ने पनि सदस्य सचिव सिलवालले बताउनुभयो। सदस्य सचिव सिलवालले भन्नुभयो, हाम्रो नियमअनुसार G2G सरकार र सरकार सम्झौता गर्न सकिन्छ। राष्ट्रिय खेलकुद परिषदले प्रदेश कार्यालयलाई दिन सक्छ, स्थानीय तहलाई दिन सक्छ। साथै स्थानीय तह तथा प्रदेश सरकारले हामी पैसा हाल्छौ, राखेपले काम गर भन्न पनि सक्छ। हाम्रो ऐन अनुसार निजी क्षेत्रलाई बजेट दिने व्यवस्था छैन। हामीले बजेट दिनका लागि हाम्रो स्वामित्वभित्र आउनुपर्दछ कि लाल पूर्जा सहित आउनुपर्छ कि कम्तीमा 30 वर्षको करार हुनुपर्दछ। यो दुवै कुरा नभएकाले अहिले अप्ठ्यारो परेको हो। चैत्र 27मा प्रदर्शन हुन लागेको फिल्म कृष्ण लीलाको ट्रेलर सार्वजनिक भएको छ। पुष्प खड्का र श्रद्धा छेत्रीको मुख्य भूमिका रहेको फिल्ममा बुद्धि तामाङ र रविन्द्र झा आदि कलाकारहरूको पनि अभिनय रहेको छ। प्रेमकथा शैलीको फिल्ममा पुष्प खड्काले फरक चरित्रमा अभिनय गरेका छन्। फिल्ममा पुष्पलाई सोझो र सुस्त मनस्थिति भएको युवकको रूपमा देख्न सकिन्छ। कोरोना भाइरसको महामारीपछि हल खुलेसँगै सार्वजनिक प्रदर्शनमा आउन लागेको नयाँ फिल्म हो। यति मितिमा सौगात मल्ल, अर्पण थापा आदि कलाकारहरूको अभिनय रहेको लपन छप्पन 2 मा पनि प्रदर्शन हुँदैछ। 3 मिनट हाराहारीको ट्रेलरमा प्रेमकथासँगै फिल्ममा स्पेन्सलाई पनि प्राथमिकता दिएको छ। दीपक ओलीको निर्देशनमा बनेको फिल्ममा पुष्प र श्रद्धासँगै बुद्धि तामाङ, रविन्द्र झा, भावना गुरुङ, नवीन रेग्मी, हिउबाला गौतम, आयुष गुरागाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।